हेलो नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। निकै लामो समयको अन्तरालपछि आज मैले सानो एउटा भिडियो बनाउन लागिरहेको छु। सबैभन्दा पहिले त आज असोजको 16 गते अर्थात् दसैँ, बडा दसैँ। सर्वप्रथम सम्पूर्ण चाहिँ मेरो इष्टमित्रहरू, देश विदेशमा रहनुभएको आफन्त इष्टमित्र सबैलाई चाहिँ यो विजयदशमी 2082 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो वर्ष हाम्रो लागि त्यति सुखद रहेन, किन भन्दाखेरि हाम्रो छोरी, मेरो आदरणीय दाई हस्तबहादुर गुरुङ दाईको छोरी त्रिसना तमुस्यो, हाम्रो पनि छोरी भदौको 17 गते स्वर्गारोहण हुनुभएको छ। त्यो भएर चाहिँ यसपालि हामीहरू टिका लगाउँदैनौँ। हुन त अब इष्टमित्रहरू भेटघाट गर्ने जाने यताउति त त्यो कार्यक्रमहरू खाने पिउने त हुन्छ, तर हामी टिका नलगाउने भन्ने हाम्रो विचार भएको कारणले गर्दाखेरि हामी चाहिँ टिका चाहिँ लगाउँदैनौँ। अहिले हामीहरू हाम्रो पुरानो मूल घर छोडेपाटनमा जान लागेको बाबा आमासँग भेट्नको लागि। दिदी पनि आउनुहुन्छ होइन, हामीहरू बसेर खानपिन गर्ने, त्यस लगत्तै फेरि यता मामाहरूतिर पनि एक दुई ठाउँमा भेट्ने कार्यक्रम छ। त्यसपछि हामी फेरि खोला जान्छौँ भन्ने कार्यक्रम छ। हेरौँ के कस्तो हुन्छ, भयो भने यो मेमोरी तपाईँहरूसँग पनि सेयर गर्नेछौँ है त। ल, Happy Vijayadashami.
Happy Vijayadashami to all and my father.
Thank you छोरा, thank you very much. मेरो छोराको आउटफिट आज के छ? Wow, handsome boy. Ready?
Yes.
हजुर टोपी लिनुभयो कि भएन? हजुरले लिइसक्नुभयो? हो, गर्नुपर्छ नि बच्चे।
आशीर्वादलाई निरोगी हुनु।
यसको त जस ओबिडियन्ट बच्चा, भेरी गुड मेरो छोरो, अल the best. हजुरको चाहिँ एकदम हरेक मनोकाङ्क्षा पुरा होस् मेरो छोरोको, मेरो छोरीलाई पनि। ल, God bless you my daughter, God bless you my daughter. ल,
म आएँ कि हाली फन्नी पार्ट।
केही भएन। ल, बच्चा पार्टीहरूको खाजा खाने टाइम भयो होइन त? हेलो दर्शिका गुरुङ, ह्याप्पी दसैँ।
Same to you. ल, thank you, thank you छोरी। ल है, मजाले खानुहोस्, थपी थपी खानुहोस्, हेरिसक्यो। ल, एकचोटि सबैले ह्याप्पी दसैँ भन्नुहोस्। Happy
Happy Dashain.
Dashain, happy Dashain, happy Dashain, happy Dashain,
Happy Dashain. Happy Dashain.
Mahavir पुनलाई भोक लागेछ, चिउरा खाँदैछ यहाँ।
happy Dashain. ए बाबाले यहाँ महावीर पुनको चाहिँ नि पुरा भिडियो हेरेर चाहिँ नि इन्जोय गरिराख्नु भएको छ
पनि बोलाउनु न खान।
ऊ चिउरा खाएको महावीर
बाबाले चाहिँ नि।
हो, देखाउनु।
हजुर,
आपा देखाउनु त।
मन्त्री हो क्या भने यो शिक्षा मन्त्री,
अहिलेको शिक्षा मन्त्री,
भनेको
मन्त्री, शिक्षा मन्त्री।
अहिलेको गभर्मेन्टमा चाहिँ नि एजुकेसन मिनिस्टर होइन?
एजुकेसन मिनिस्टर।
हो, ठिकै, गुड।
यसो त मेरो सबभन्दा लामो खानेकुरा खानुपर्छ नि।
हो के त छोरी,
ऊ त पुरानो जमानाको मान्छे हो, सिम्पल हो।
ऊ त एकदम सिम्पल लिभिङ हाई थिङ्किङ हो, त्यो एकदम नर्मल सोच्ने मान्छे हो क्या।
ऊ मजाले बटुकोमा हालेर चिउरा खाइरहेको मन्त्रीले त।
हो त नि, हो नि त।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
यिनीहरूले आज ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यिनीहरूले आज मेरो दक्षिणा लिने भयो। यिनीहरूले दक्षिणा लिने
चाहिँ नि अब दसैँ सुरु गऱ्यौँ होइन त नि।
ल
यसपालि अब हामीले टिका लगाएनौँ, किन भन्दाखेरि अलिकति जुठो परेको कारणले गर्दाखेरि।
यही बहिनी भदैनी बितेको भएर मेरो बहिनी
मेरो नातिनी, नानीको भदैनी, रामको छोरी।
आमाको नातिनी, हाम्रो छोरी पढ्ने, हाम्रो छोरी तिर्सना तमुस्यो अस्ति बित्नु भएको, त्यसको कारणले गर्दाखेरि अब टिका टालो नगरिकन हामी चाहिँ नि अलिकति यसो खानपिन गर्ने बस्ने भनेर चाहिँ नि
यही दसैँ मेरो त बितेको भएर।
जलपान।
जलपान कार्यक्रम मात्रै गरियो। आइटम त के के हो के के
कति आइटम बनाएको यिनीहरूले बिहान, आमामा यत्रो आइटम बनाउन भ्याउने है।
हो त नि।
यिनीहरू थकाली भान्साको लागि हुन्छ नि अन्त। ए कति राम्रो बनाएको नि, च्याट्ट च्याट्ट ठिक्क ठिक।
ल दिदी चेस, ल सुरु है त। ल हुन्छ अब बाबा, ल ल हुन्छ दिदी।
ल ल ल ल ल ल ल तातो पानी,
ल ल ल, तातो पानी, तातो खाना।
मामाको टिको होला नि है।
गरम पानी।
बाबाहरू टिको छैन नि।
बाबा त ठिकै छ।
मेरो मामा र रतन चौकमा भेटेको थिएँ, ए मुस्ताङ चौकमा भेटेको थिएँ।
ए मर्निङ वाक जानुभयो होला नि त मामा। दिदीले चाहिँ नि टिका नलाए पनि
बच्चा टिका नलाए पनि बच्चाहरूलाई दक्षिणा यसो भदा भदिनीलाई, अरूलाई होइन,
दिनलाई। हजुर हजुर।
बढेर त होइन।
उही
ल ल ल, ओके
ल
सेतो कपाल बिहा।
सन्जिला पहिला
Sanjila, come forward please.
फुपूले है। ल मेरो भदिनीलाई ल भाग्यमानी मेरो भदालाई भाग्यमानी, मेरो भदालाई भाग्यमा भयो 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 भयो, त्यसो नगर, त्यसो नगर, टाउको तल लाने होइन, टाउको त्यस्तो लाने होइन है बाबु।
होइन, यसको त स्टाइल त्यस्तो हो, बाबुको त त्यही हो एकदमै।
होइन, त्यो निकाल्नु है, तल नछो है, हल्का यस्तो यस्तो माथि त्यस्तो भएर क्या है।
होइन, बाबु त प्रपर हो, सधैँ यस्तै हो।
ए मेरो भाग्ने हेर्न त।
उहाँ क्यामेरामा देखेछ भाइले, क्यामेरामा देखेछ भाइले।
यता छ।
ल
भोलि पर्सि बिहा सही गर्नु।
ए हो ड्याडीको, ल ल ल ड्याडीको। ए आमा ल यता ल ल दिएँ दिएँ, मैले 1000 रुपियाँ दिएँ है।
ड्याडीको ब्याग ड्याडीलाई चाहिएछ।
ए बाबा हिँडिरहेको छ।
ल ल, क्यामेराबाट हेरिरहेछ भाइले। ए हो र, ए
ल यता रन्जुलाई त है।
लसिकालाई पैसा दिन्छ, मेरो भाग्य मागेर लगाइदियो
अँ
ल
है भनेको कि
अँ अँ
भाग्य है,
यसको साथमा
ल भाग्य माने है।
क्यामेरामा हेरेर।
यसको दिन्छ दिदी यति।
पैसा दिनु न
ल ल ल, this is for you बाबु, ओके, गड ब्लेस you.
आशीर्वाद।
ल Darshika, come here.
दर्शिकाजी।
Okay, this is for you, okay, God bless you छोरी, गड ब्लेस you. ल कसलाई?
निशालाई
ल निसालाई।
मलाई नि हो र।
तिमी पनि सानै ल आशीर्वाद।
होइन, दिनु पऱ्यो नि, हो नि त। हो, ल ल, हुन्छ हुन्छ, ल ल ल।
यो हो।
दिपकले वहाँबाट मागेको, उहाँ
भाइ त हाम्रो यसपालि यहाँ टिका लगाइएन, जस यहाँ दक्षिणा हजुर भयो।
दिपकले वहाँबाट मागेको क्या।
अब मेरो त के छ र, त्यति त हो।
अनि मेरो हिजो 500 रुपियाँ ल्याउनु, यसलाई 5-5 रुपियाँ दिनु।
ल
500।
5 रुपियाँ, 500 होइन, 5।
हुन्छ नि फेरि।
ल मेरो रामबहादुरलाई है यो
मलाई पर्दैन पर्दैन। ल यहाँ
लाइन लगाऊ है, लाइन।
मेरो त यति हो है बाबु।
ल आमा,
दिपावली सल्लाह पनि उता दिपावली।
ए ल हुन्छ आमा, ल धन्यवाद आमा, ल
गएन बिचरा।
भाग्यमानी है।
ल ल।
है लाइन है।
Follow the line guys. यहाँ ज्याले बच्चाहरूलाई चाहिँ नि
मलाई नि आमा, म त 5 रुपियाँ दिने हो त।
पखाना यता दिएछु
पहिला दिदीलाई दिनु।
दिनु दिनु पहिला हो नि त, हो नि त,
दक्षिणा है बाबु। आमाले त्यति सके त्यति हो, होइन बाबु?
होइन त्यो दक्षिणा भनेको
हो ठिक ठिक।
नबाबु,
यिनीहरू पो धनी हुने भयो।
ठिक छ नि।
ल भाइ।
नबाबु,
बाबुको बाल खाने मेला भरेछ।
तिमीहरू पो धनी हुने भयो त।
होइन, यो महिनामा नकाट्ने होला कि दाइ दिदी, यो जन्म महिना त्यो
ए
हो त मेरो बेग्लै बाबु, त्यो
भएर।
दर्शिका हेर्नु मुख यसो गर्छ कि।
बेग्लै त्यहाँ छ पैसा।
दसिका त सकियो।
पाइहाल्छ नि है।
यहाँ पैसा बाजे पैसा थुप्रै छ दादाकोमा, नदिएर हो। सानो है बाबु।
भयो भयो भयो।
न आकाङ्क्षा
ए
ड्याडी
बिचरा ड्युटीमा
दर्शिकालाई दर्शिकालाई दर्शिकालाई
दर्शनको ड्याडी होइन देवी ओ यहाँ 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 भइरहेको छ।
ल ड्याडी है, ल है,
ड्याडीलाई, ड्याडीको हो नि त हो।
बाटोमा पैसा नि यहाँ यहाँ भइरहेको।
ड्याडीको है बाबु।
ड्याडीको हात कति बाटो हो त दिपक, भुर्कामा हाल्छ र आफू आउँदाखेरि, आफू आउँदाखेरि
हो हो छोरी ठिकै।
भयो। फुपूले पनि सबैले 1,000 दिए है फुपूले।
तिमीहरू त ऊ बज्यू घरको त गर्ने हुन्छ कि केही हुन्न,
पहिला बाबा आमाले गर्नु, पहिला बाबा।
भाग्यमा होइन अब।
जिउ गर्नु बाजेलाई आपालाई। ए कति फास्ट हो त नि तिमीहरू।
मलाई गर्ने होइन, ल बाबु भाग्य माने है, एकदम निरोगी हुने, आँटेको कुरा पुरा हुने।
ल अहिले छोराछोरीको मामा घर आफ्नो बाजे बज्यैसँग टिका लगाउँदैछ बच्चाहरूले।
विजय दशमीको टिका लाएर धेरै पढेर आफ्नो लक्ष्य चाहिँ पुरा गर्न पर्यो, टार्गेट चाहिँ है।
हस्।
ओके बाबा
हस् मात्रै होइन।
ल
ल
रोग ब्याग नहोस् सबैभन्दा।
बस बस बहिनी, भाइको लालच उठ्यो, एकचोटि उठा।
यहीँ
Sit down please, please be seated.
ल भाइ,
ल फेभरेट नाति।
ल फेभरेट नाति।
भनेको टेर्दैन, फेभरेट नातिले काम लाग्यो नि।
हिजो त टिभी हेर्न दियो होइन?
कुरा त मिल्छ नि।
ल ल ठिक छ, ल राम्रो पढ्ने है।
त्यो भएर त उहाँ के अरे केरा अस्ति काट्ने बेला आइपुगेको है बेटा।
ल रोग ब्याग नलागोस् हाम्रो नातिलाई। ल ल भाग्यमानी।
मान्छे 50।
ल
भाग्यमानी ल, ठुलो हुने, ज्ञानी हुने, बुद्धिमानी हुने है, भनेको मान्ने।
अनि भनेको मान्ने।
ठुलो त ठुलो भयो हाम्रो भाइ।
ल अब हामी जाँदैछौँ यहाँ बस पार्कमा। हामीले टिका नलाए पनि बच्चाहरूले टिका लगाइरहेछ, त्यो भएर है बेटा। ओके।
माइजूको घरमा आइपुगेका छौँ।
केही त खानुपर्छ।
यहाँ छ, यहाँ एउटा हातले टाउकोमा समात्छ, एउटा हातले ठेसेको ठेसेको।
ल भाउजू, यो त पर्दैन, यो पर्दैन।
कान्छीले भनेको
पैसा त च्यापै हो। भाइले
यहाँ बनाएको उसहरू यस्तो हुन्छ कि त्यही चिसोमा चढ्यो भने टेटमलमा काट्नुको वा बेलुका कपाल अगाडिको
के हो?
अब त फोकालमा किन चाहियो?
त्यो हो के होला नि त्यो।
भैँसीको है कुखुराको
के को भन्ने टिया दिदी?
बनाएको बजेट टिका लगाउन छरेको
आइज लम्बु।
ल अब बजेले के भन्छ यसलाई रोयल पहिला आशीर्वाद दिनु त, के के भन्छ? लाउने हो नि है।
लास्टको दुःख हुन्छ लाउने पढ्ने हो धेरै।
झोला छैन पैसा हाल्ने त छ, हजुर छ भन्नु।
अब मनमा ताकेको पुगोस्, सबै बुन्ने होस्। ल मनमा ताकेको पुगोस्। पढाइ फेरि रिपिट गर्न पर्ने भयो।
हुनै गाह्रो भयो।
ल
अँ त है। मोटा छ त है।
ल विजय दशमीको टिको लाएर अब अलि नजिक हुन पर्यो
मान्छे भलाद्मी देखेछ है। महाम भनेको यहाँ मामाले यहाँ बियर हेर्नुहोस् त, साइला मामाको घरमा अहिले आइपुगेको छ। म त टिका त लाउँदैन तैपनि यहाँ। हजुर बहिनी।
के गर्ने होला?
हजुर मामा।
म त बाजा बजार लाने भनेको झाँटै जान्न आँटेँ।
ए आज टिका लगाउनुको लागि माइजूलाई?
होइन, कुनै कार्यक्रम जान्न।
हजुर।
यसो गइदियो भने मैले बाजा बजाएर
ल अहिले हामी चाहिँ नि हाम्रो मेरो साइला मामाको घरमा आइपुग्यो।
बाजा बजार लाने भनेको मैले।
जेसन र जेसिका हो? हो? ल ल नमस्ते।
यिनीहरू त जङ्गली छ के?
होइन गरेर बिचरा।
होइन छोरी, त्यो राम्रो त्यो हुनपर्छ हाम्रो होइन, हाम्रो भाइ खालामा त्यो हुनपर्छ। त्यो चाहिँ तपाईँले एकदम राम्रो गर्छ भान्जा र तपाईँले हो त्यो भएर त्यो कुराहरू बेला विदेश जाने योजना छ कि के छ?
हो नि त। 15 क्लास सक्यो। 15 क्लास सक्यो अब।
पैसा यो त यस्तै छ के अरे अब मेरो जिन्दगी।
ठिक छ मामा, ठिक छ।
भान्साले बनाउनु ठिकठाक है।
हो हो नि त, सम्झना बिर्सन है मामा, हो नि त।
सबैले रोड्ने खोज्ने सबै त्यो पनि छ, त्यो छ, रोड्ने खोज्ने सबैले बुझ्ने पब्लिक कता होला भन्ने त्यस्तो हो है। चस्मा कहिले लाग्न परोस् है। त्यो म दिन्छु पब्लिकलाई देखाइदिनु त।
हो नि त, हो सही हो, सही हो।
माया लाग्छ मेरो छोरीहरू कहाँ पुगेको है, एकदम राम्रो छ है। अब
ससुराले गाउँमा पुगेको छोरीहरू त अनि।
हो त नि, ससुर गाउँमै पुगेछ मेरो छोरी, त्यसो राम्रो राम्रो छ, एकदम भाग्यमानी छ है।
कुराहरू मलाई भन्नै पर्दैन पर्छ फेरि भोलि दिवस भयो भने है डाक्टर भएर मलाई उपचार गर्नुपर्छ बाजेलाई फ्रीमा। फेरि पैसा मैले दिन्न फेरि। अब जति दियो आजै दियो, भोलि मलाई उपचार गरेर पैसा नमाग।
डाक्टर हुनु मात्रै दिनु न, तपाईँले फ्रीमा गरिदिन्छ कि सबै कुरो फ्री।
हो नि त।
घरमै आइदिन्छ होइन, घरमै आइदिन्छ हेर्नलाई बजेर बाजेलाई।
हो यहीँ।
हो त।
कसो शान्ति? ए रन्जु।
निरोगी भएर निरोगी तैरा सब भन्दा वा निरोगी तैरा जम्मा तर हो अनि आइसो लार त दसैँ दिन
पर्दैन पर्दैन क्या हाम्रो त टिका मात्रै लगाइदियो हुन्छ।
पिल्दुम बो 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 दसैँ किल्दुम दसैँ किल्दुम यो हाले नि त म आता ल निरोगी तैरा हो भयो निरोगी तैरा।
हाम्रो कान्छाको अब विजय दशमीको टिकाले भएको रोग सर्लक्कै जाओस्।
ए भनेपछि मामाले टिका लगाइदिने, माइजूले आशेक हाल्ने माइजू।
म आशिक हाल्ने।
ल माइजू, ल ल ल ल।
सबैको भरिपूर्ण छ।
दक्षिणा दिने नि माइजूले हो नि।
ए हो हजुर,
के भन्छ, यसै भरिपूर्ण छ, अझै भरिपूर्ण होस् अनि भएको रोग सबै जाओस्।
हो त नि, हो, जाओस् जाओस्।
दिने नि दक्षिणा।
माइजूले पुरा दक्षिणा।
हो नि त, दसैँको आशीर्वाद लाग्छ नि होइन?
हो त
हुन्छ।
हो त नि।
ल
पाइएछ।
माइजूले हेर्नु दक्षिणा फेरि हेर्नु त पुरा मिलाएर हेर्नु त। ल हेर्नुहोस्, मिलाएर राख्नु भएको छ।
दक्षिणा मिलाएर
ल भन्छ बस्नु
ल ल
पाइ नै हो उसले।
साथी, अब बाबा नगर्नु भएको।
ल ल।
बजे जान्छु है।
जाने बाबु, ल ल, के खानु तिमीहरू?
रोटी खानु रोटी खानु, रोटी बाबु।
खाएको खाइछ होला के?
रोटी खान्छ बाबु।
बाबु फोन गरेर।
हजुर। ल है।
र ज्ञान भएर बसेर त मैले होइन लाउनु
के सन्तोष ठुलो है।
नातिनीलाई भएर
म त सबभन्दा फतेह दाइपछि त मै रहेछु त नि।
पढाइमा
ए भाइ राजा दाइ भन्दा पनि ठुलो रहेछ तपाईँ।
भएर।
पछि त हो।
फतेह दाइपछि त म हो।
पक्कै हो रे।
अनि अहिले
पहिला पहिला त हामी त झुकियो कि फेरि।
त्यही त नि, भाइ राजा ठुलो होला भनेको त हामी त मै रहेछ।
है।
दुई टुका।
ल बाँकी मान्छे। दसैँ हो नि।
जमरा नहरै लाउँदाखेरि पो लाउँछ त।
ल तपाईँको टिकाले भएको रोग सबै जाओस्, जुगभरि आइभाँदी भएर बस्न पाओस्, रातै भएर बस्न पाओस्।
फोन गरेको तिमीलाई आएको त को त यहीँ रहेछ क्या, हामी काइली ए यहीँ को भयो कि है। अब बुबु नि यताबाट के छोरा जान्छ क्या एकछिन, अहिले एकछिन है। यहाँ एउटा सिन हालिदियो अनि बुबुलाई जानुपर्छ भन्नको लागि फोन गरेको हो क्या।
हात खाली त गर्नुहुन्न के, ल भाग्यमानी हो ल।
अहिले हामीहरू यहाँ फेरिखोला आइपुग्यो, हाम्रो ठुलो मामा माइजूको घर। मामा त बिचरा स्वर्गवास भइसक्नु भएको छ, माइजू यहाँ हुनुहुन्छ। अनि सोल्टीहरू भयो, अनि बहिनीहरू हुनुहुन्छ। ल ल ल, पछाडि पछाडि अरू पनि आउँदै हुनुहुन्छ। माइजूलाई पनि धेरै धेरै शुभकामना छ। ल अहिले हामीहरू ल यो फेरिखोला बजार, फेरिखोला बजार भन्नाले एक्चुअली फेरिखोला बजार चाहिँ नि त्यो हो, त्यो चाहिँ नि फेरिखोला बजार हो। अनि यसलाई चाहिँ नि यो सिद्धार्थ हाइवे, सिद्धार्थ हाइवेबाट अलिकति माथि जाने यो ठाउँलाई चाहिँ नि आकुना भनेर पनि भनिन्छ। अनि यो सिद्धार्थ कलेज यो माथिको, अनि ट्याक्क यसको पछाडि चाहिँ नि यहाँ फेरिखोला रङ्गशाला पनि यहाँ छ। चैती दसैँको ठुलो मेला लाग्छ यो ठाउँमा। के छ, आराम हुनुहुन्छ?
हजुर आराम।
ए ल हजुर ए ल
हजुर हिजो आएको। उसो आउनु भन।
कसै
कुशललाई त खाइ गरेन हामी त, म त यहाँ काइलामा घर त्यतैबाट आएको। टिका लाउँदिनँ कि होइन?
त्यो भएर बाबालाई थाहै नदिकन।
टिको लाउनु आउँछ के अरे, टिको नलाउने अनि त्यहाँ आइराखेछ अनि
सुन्तला
यो त कति राम्रो
हो त नि,
फलेकै हो सुन्तला।
हो त नि। यसको नि सिजन हुँदो रहेछ कि मामा, सुन्तला फल्ने पनि कुनै कुनै साल राम्रो फल्ने है।
सिजन हो त यो अहिले कति राम्रो।
त्यस्तो हुँदो रहेछ। यो साल चाहिँ नि राम्रै भएछ ल होइन चाहिँ।
हो त्यही त सुन्तला
यो पूर्वको ट्याक्क पारिलो घाम पर्छ कि मामा ट्याक्कै।
हुँदो रहेछ नि यहाँ त सुन्तला त लाएर।
त्यो पानी ट्याक्क घाम परेपछि यो जे होस् राम्रो छ ल हो त।
पुरा हाम्रो गाउँतिर नहुने यहाँ कति राम्रो सुन्तला भएको हेर्न।
अनि यहाँ पानी सानी पनि यतापट्टि पायो, राम्रो पायो, पानी पायो,
फेरि पानी नि पायो, कति राम्रो हेर्न।
त्यो भएर राम्रो भएछ।
तर अन्त यहाँ बाटो पक्की बनाइदियो,
ल ल टिका लाउने। जी नमस्ते। बहिनीहरू कहिले हिजो आएको थियो कि? ए हो, ल ल ल। हो।
हो त नि, त्यो आथेले कहिले आउँदैन भन्छ, मेरो साथ पनि छैन भन्दैथ्यो बिहान।
हाम्रो माइजूले हाम्रो छवटा मामाहरूको
कसो साथी कहीँ हो त
साथ हिजो गएको
सबभन्दा ठुलो माइजू चाहिँ नि उहाँ हो।
कसले लगाएर अनि
अनि अहिले हामीहरू उहाँ माइजू घरमा टिका लाउन आएको।
ज्वाइँले लिएर गयो साधन त। त्यसो भएर ज्योतिले कुरो गरेको बिहान।
साधना नभएर अनि म कतै नजाने
माया त हिजै गयो के अरे, अब आथेले कहिले पनि आउँदैन ज्योति भन्छ।
हो त्यो भनेको।
आफ्नो पालो गरेर बसिरहेको छ त्यहाँ।
साध्य भएन नि, त्योतिर जानुपर्ने हो के अरे, आउन पर्ने हो। हामी त्यसरी वर्ष नै आउन पाओस्। हो वर्ष नै यसरी आएर
जस्तो भयो आज
कहाँ छ र नि आता है दिदी।
गाह्रो छ नि
दिन्छ।
बातपुरी हामी बातपुरी।
ए बाटो त्यो आमा छोरी तिनीहरू भोलि आउँछ, आयो नि भोलि आउँछ कि पर्सि आउँछ।
निसा त अघि नै हान्नु पर्ने
देवरहरूलाई।
नमस्ते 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 भन। नमस्ते बाबु।
सबै अघि नै धेरै पोखाइदिएछ, उहाँ भित्रै भरि पोखाएको घर पनि लाएर
ए बुढी आऊ यहाँ।
पैसा कमाउनु मलेको लगेर ठेलो पारेर
सोल्टी
अब 24 गते गएर सोल्टी।
ए भनेपछि त 16 24 एकै हप्ता भन्दा नि भयो।
आज 16 24 भनेपछि अब एकै हप्ता छ सोल्टी। अब 24 गते साँझ 10 बजे हो के अरे।
हो त नि है। ए फ्लाइट?
हिमालय एयरलाइन्स हो, जानै पऱ्यो के, यहाँ बसेर यस्तै हो पुग्दैन अब भनौँ न, बस्नु मन त छ के अनि।
ए हजुर हजुर। ए पऱ्यो पऱ्यो सोल्टी, हो त नि, यस्तै हो नेपालमा त, हो त नि। हो हो त्यही त नि सोल्टी हो।
पर्सि आयो भने त।
आसी भएर देखेको पहिल्यैदेखि देखेको यो आसीको मनमा के छ
अहिले टोपी लगाएन, टोपी लगाउनु जान्दैन कि, लगाएन।
है।
ल कान्छा, ल गर्नु पऱ्यो कान्छा, ल कान्छी आमा, कान्छी आमा।
ल हुन्छ ल।
तिमीहरू भर्ती हुनको लागि उभिरहेको। खाली हुन नदिए
खाली नभई।
हो त।
हो त नि।
गोरे भाइ, कति वर्ष नि गोरे भाइ? ए गोरे, कति वर्ष? 5मा।
त्यो के अरे राजुको छोरा हो।
राजुको छोरा।
यो नि 5मा रे।
5मा।
हामीले सुन्न नसक्ने।
आफूले मनले ताकेको भाग्यमानी छ।
माइजू नि उता बस्नुभयो हुन्थ्यो माइजू, बस्नु हजुर पनि।
ए छिटो आइए, म त अलि छिटै
हो त नि। छिटो भयो हो त नि।
ल अब सबैभन्दा अब ठुलो कुरा रोग नलागोस्, धेरै नबताऊ, सबैले मान्ने गुन्ने होस्, मानिरहेको अहिलेसम्म। होस्, मान्ने गुन्ने होस् है। भयो भयो, ल ल।
हो नि त।
विजय दशमीको टीका लगाएर
भरे निशा
ए पैसा त
मूल घर भयो होइन।
हो हो, ठिकै भन्छ।
रोग व्याधि नलागोस्। धेरै पढेर ठुलो मान्छे बन्नुहोस् है, ठुलो मान्छे बन्नु पर्यो सबैले।
अनि एउटा घर टिको लायो, त्यसले त हामीलाई टिको लायो भनेर त्यो टिको फालेर फेरि अर्को घर जान्थ्यो।
हो नि त, त्यस्तो जमाना थियो।
पुछार चाल्दै थियो त्यो 5 पैसा 1 पैसा लिने। अहिलेको त भाकी मान्ने बच्चाहरू त के को
हो त नि।
अब मान्ने बुझ्ने होस् है।
मेरो नाति ल धेरै पढ्ने है। नातिनी ठिक छ, अब पढाइ त हुँदैछ के अरे होइन? ल अब भोलि अब
नातिनी जागिर गरे पढाइ पढेर नि होइन।
ल ल ल, राम्रो हो।
कतिचोटि लगाए बाजु अस्पतालमा टिका लगाइदियो।
भाग्यमानी होस्। ल सिद्धियो। ल धेरै पढ्ने, 9मा पढ्छ है होइन? ल ठिक छ, पास गरेर सबै मान्ने गुन्ने होस् है। ल भाग्यमानी होस्। ल अब सानी टिको लगाएर हाम्रो नातिनी धेरै पढ्ने, सबैले मान्ने गुन्ने होस् है।
हो नि त।
लामो
हो ए ल धेरै पढ्ने। कति पढेछ नानी?
अहिले ब्याचलर फर्स्ट।
हो ल ल, राम्रो पढेर छ अझै। कहाँ हो बाबु पढ्ने?
यही गोरियासँग सँगै पढ्थ्यो यो मिनुको छोरासँग।
सँगै एउटा क्लास रहेछ कि?
सँगै एउटा क्लास रहेछ। त्यहाँ यहाँ नछोड्दो रहेछ त यसले।
धेरै पढ्ने है।
Good good good.
आयो होम त्यो मान्छे बेसरी आएको आयो हुन्छ। अब नाति नातिनी भन्दा नाति नातिनी भइहाल्यो कि अब छोरा पो हुनु छ। अब होमस्टेमा बेसरी मान्छे आएको आयो हुन्छ। हो हुन्छ हुन्छ।
सबभन्दा थियो हो त। पैसा त रोगलाई त यहाँ त रोग नहालिदियो होइन सबभन्दा ठुलो।
पैसा त के आएको आइ गर्छ नि, रोग नलाउँछ।
हो नि त।
ठुलो छोरा अरू सबभन्दा ठुलो छोरा कति वर्ष गरेर दुबई?
धेरै भयो नि, 21 भयो।
21 भयो, आमा। पाउनेलाई भएर छ।
सोध्दै भन्दै गरेको नि त काइँलो भने फेरि अझै अझै 20 पुरो भनेको।
भाग्यमानी हो। र के अरे सबभन्दा ठुलो छोरा 58 वर्षसम्म नोकरी गर्न पाइन्छ। 58 वर्षसम्म गर्न पाइन्छ।
गर्न पाइन्छ।
तबसम्म त तिमीले त उहाँ धेरै फारम छ सबै किन्छ के अरे।
इन्शाल्लाह।
58 वर्षसम्म।
इन्शाल्लाह।
ल ल
ल काइँलो।
ल ल छोराछोरीको आर्जन खान एकदम
सबभन्दा आइभर्ती भएर बस्न पाओस्, त्यही त खुसी के, रोग नलागोस्।
बसेको मान्छे पैसा त
हो।
मुठै छ होइन होइन, अब बाहिर जाने फेरि बाहिर गयो पैसा त कति हो कति हो, बस हामीसँग त रोग राग त नलागोस्, एकदम खुसी होस्, हामीसँग सधैँ यसरी टिका थाप्न पाओस्, हामीलाई त्यही खुसी छ।
हजुर
है एकदम। कहाँ हालेछ त्यो पैसा? पर घरे किनेछ कि? आफू नि बस्यो के अरे, कति वर्ष बस्यो अरे?
2-3 वर्ष।
2-3 वर्ष बस्यो। एकदम भाग्यमानी हो है। राम्रो बस माइजूलाई हेर्ने, छोरालाई राम्रो पढाउने,
हामीले सन्तोष देखाऊ।
तिमी ठुलो होला। भाग्यमानी हो मेरो नाति। 12 सिद्धियो, अब के गर्ने विचार छ?
अब 13 पढ्ने होला नि है बाबु?
के
13 पढ्ने, पढ्नुपर्छ पढ्नुपर्छ बाबु।
पढ्ने, बाबा आमालाई सन्तोष देखाउने है, सबभन्दा राम्रो रोग नलाग्ने। ल बाबा है, ल ल भाग्यमानी।
यो बाटो पनि कति बिजी हुन्छ। ओहो।
हुन्छ, हुन त आज दसैँको दिन भएर होला, ए मान्छेहरू ओहोरदोहर ओहोरदोहर छ। ल हेर्नुहोस्, यही बाटो अगाडि गयो भने स्याङ्जा भयो, यता आउने यता पोखरा जाने भयो। यो बाटो सिद्धार्थ हाइवे पोखराबाट 16 किलोमिटर अहिले हामी यहाँ आएको। ल हेर्नुहोस्।
हो नि त, एकदम खुसीसँग पढ, बाबा आमालाई एकदम सन्तोष देखाऊ। फेरि जो पाइ त्यही नहिँड।
हाम्रो पैसा लानुपर्छ।
हाम्रो पैसा लानुपर्छ। यत्रो बाजेहरू छ, यत्रो बाजेहरू गोर्दुवा बोकेर हिँड्ने हो।
हो, सही कुरा हो नि त, ठिक हो, ठिक हो, हो नि त।
नातिनी बाजेको।
ल है, तिमीले कति पढेछ बाबु? हाँ? ए ल्याङ्ग्वेज ए
बाई बाई।
माया पहिला आयो, मायाले पाएन। ल ल ल ल ल ल, दसिन्द्र दिन पर्यो नि, टिकट नलगाने छोरीहरूलाई।
तले गाह्रो माथि।
यसरी हामी रमाइलो भयो।
आयो, रमाइलो भयो। फागुन पनि यसरी
हो नि त।
यसरी आउन पाऊ, हामी सधैँ यसरी जम्मा हुन पाऊ, होइन र? हामी हाम्रो सानो हाम्रो सबै फुल बगल क्या सबै सामेल हुन पाए, सबभन्दा खुसी यही हो क्या। हाम्रो चरले एकछिन डबल खाना पाओस्, 100 वर्ष पुग्यो भने डबल वर्ष नाग्ने हो।
हो नि त।
80 वर्ष पुग्यो होइन, 180 वर्ष पुग्यो नि त्यही 20% हो, 90 वर्ष पुग्यो भने 30%, 95 पुग्यो भने
50 हो कि
40%, 100 वर्ष पुग्यो भने 100% हो कि रे। अब 100 वर्ष पुग्यो भने त धेरै कुरा हो नि। ल।
जाम अब। चप्पल खोइ।